सबै स्याहार सुधार गर्नु पऱ्यो नि त, नानी हेर्नु पऱ्यो, तिमीहरूलाई गर्नु पऱ्यो।
त्यस्तो झन् हाम्रो पनि डरलाग्दो हुन्छ नि त। जस हाम्रो पोस्टपार्टम पिरियड सबै हुन्छ। हेलो नमस्ते, तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त मैले आजको भ्लग चाहिँ टेरिसबाट नै स्टार्ट गरेको, किनभने चाहिँ टाइसन चाहिँ एकदमै लुगा चाहिँ धमाधम धुँदैछ नि त। यहाँ पर्दाहरू, मेरो लुगाहरू पनि हिजो भिजाएको थियो, टाइसनले नै धोयो हो। अन्त यहाँ एकदम पर्दाहरू है, यहाँ चाहिँ पर्दा फेरेको थियो नि त हामीले दिवालीमा चाहिँ। अनि त्यही पर्दा चाहिँ यहाँ उयो गरेर किन यसरी अर्काको झर्छ भनेर, यसरी अर्काको झर्छ भनेर अनि त्यहाँदेखिको चाहिँ यसरी पर्दा मजाले धुँदैछ उसले चाहिँ हो। घाम मजाले लाग्यो हो, तर अहिले त यो दिवालीले त मजाले, दिवालीको टाइममा त मजाले घाम लाग्दैछ हौ है, डिन्डेलै लाग्दैछ हो।
अब त घाम दामी लाग्छ नि यो टाइम।
अन्त यहाँ हेर्नु न, रेनी सिजन पनि सक्यो।
अब त रेनी सिजन सक्यो कि, अब त घाम
अनि यहाँ देख्न सक्नुहुन्छ कस्तो टनटन घाम लागेको छ हो। यो लुगाहरू एकैछिनमा सुकी पनि हाल्छ। आमाको पनि अघि लुगा धुनुभएछ आमाले हो। अनि यहाँ चाहिँ केटाले पर्दा धुँदैछ है, मजा आउँदैछ
मजा आउँदैछ नि।
हो। अन्त के भन्छ, मेरो लुगा पनि धोइदियो उसले। अनि गाइज आज चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो घरमा आउनु हुँदैछ को भन्दाखेरि चाहिँ यता माइजू आउनु हुँदैछ हो। अन्त यता दादा र भाउजूहरू आउनु हुँदैछ। र माथि तपाईँले यादै छ दिचिलिङको है त हाम्रो, हामी त्यहाँ गइ पनि बस्छ, अस्ति भर्खर जसकोमा बिहा भएको थियो है, उहाँहरू आउनु हुँदैछ हो। अन्त दिवालीको हल्का भात खानु बोलाएको नि त हामीले हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ भरेतिर आउनुहुन्छ हो। अनि उहाँहरू चाहिँ डिनरको लागि चाहिँ आउनु हुँदैछ हो। गाइस म तपाईँहरूलाई देखाउने छु है। अनि के हो भन्दाखेरि चाहिँ हिजो चाहिँ हामी चाहिँ तल घर गएको थियो, मेरो घर गएको थियो हो। अन्त मम्मी बाबाहरू चाहिँ तपाईँले यादै छ, मम्मीको भ्लग आन्टी एन्टरटेनमेन्ट भ्लग हेर्नु भएको छ भने चाहिँ मम्मीहरू चाहिँ उता यक्सम जानुभएको थियो नि त, मम्मी बाबा मामा जानुभएको थियो। अन्त बाबाले चाहिँ यता के भन्छ त्यो हुँदैन भेडा, त्यो भेडा पनि कस्तो खालको नर्मल भेडा होइन, तर माथि उयो लेकबाट झरेको जसले त्यो दबाई खाएको हुन्छ नि, त्यो भेडा चाहिँ बाबाले डल्लै नै किन्नु भएको थियो होइन, डल्लै नै कहिले उयो के भन्छ किन्नु भएको। अन्त मम्मीहरू त अब दिवालीमा मात्रै जानुभयो नि त, अब अफिसहरू दिवालीमा छुट्टी हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ मम्मी बाबाहरू जानुभएको थियो। अन्त त्यो भेडाहरू चाहिँ मजाले अब ल्याउनु भयो होइन यता होइन, काटेर नै सबै गरेर। अनि के भन्छ एकदमै राम्रो हुन्छ नि त यो भेडाको मासु चाहिँ एकदमै राम्रो हो भन्छ। तपाईँहरूलाई पनि याद भएको कुरा होला, कतिजनालाई याद छैन भने चाहिँ भेडाको मासुले चाहिँ पुरा त्यो हुन्छ नि अब उयो हात खुट्टा दुख्नेहरू पनि अलिकति जाति बनाउँछ भन्छ। किनकि आजभन्दा चाहिँ 10 वर्ष अगाडि चाहिँ मेरो बाबाले खानु भएको थियो होइन भेडाको मासु, तर नर्मल भेडा होइन, तर यसरी लेकबाटै झरेको दबाई खाएको हुन्छ नि भेडाहरू, त्यो चाहिँ खानु भएको थिएन। अन्त बाबाको चाहिँ 10 वर्ष भइसक्यो होइन, अहिलेसम्म खुट्टा दुखेको छैन। नभए पहिला चाहिँ बाबाको साह्रै खुट्टा दुख्ने होइन, नि क्यापहरू लगाइबस्थ्यो, तपाईँहरूलाई यादै छ होला नि क्याप है। अन्त यसो लगाइबस्नुहुन्थ्यो, खुट्टाहरू बान्नुहुन्थ्यो, पुरा दुख्थ्यो नि त बाबाको। अनि त्यही भएर चाहिँ त्यो भेडाले चाहिँ एकदमै चङ्गा हुन्छ नि अब एकदमै जाति बनाइदिएको थियो। अन्त अहिलेसम्म दुखेको छैन। अन्त बाबालाई फेरि खानु मन परेर चाहिँ फेरि बाबाले चाहिँ किन्नु भएको थियो हो, यता लेकको झरेको, अब सालमा एकखेप झर्छ अरे नि त, त्यही कारणले गर्दा किनेको थियो। अन्त उतै काटेर उयो गरेर उता पनि खानुभयो, अक्सनतिर पनि ठुली आमाहरूकोमा पनि खानुभयो। अन्त हामीलाई पनि ल्याइदिनु भएको थियो हो। अन्त यता बडीहरूलाई मैले पुऱ्याइदिएँ 1 केजी, अन्त 1 केजी हाम्रोमा छ है, हामीले पनि ल्याएको थियो, एक छाक भए पनि हुन्छ भनेर हिजो लिएर आएको थियो। अन्त हिजो पनि खायो। अन्त आज पनि अब यता के भन्छ माइजूहरू पनि आउनुहुन्छ, दादा भाउजूहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि अलिकति अब बनाइकन दिनेछ, किनकि दबाई हो नि त, यो चाहिँ दबाईको रूपमा खानु पर्यो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हो हिजो पनि हामी कस्तो एक्साइटेड भएको खानु, किनकि मलाई भेडा पुरा मनपर्छ नि त, अनि त्यही भएर कस्तो खाएँ होइन। अन्त आज पनि खान्छ है। मिठो भएको थियो हिजो भेडा,
दामी नि हो, टेस्ट कस्तो दामी थियो है।
कस्तो दामी नै हो है, हिमालको लेकको है, दबाई पनि भयो।
माथि हिमालको भएर होला कि, दबाई पनि भयो, दबाई होइन।
अन्त एकदमै राम्रो मिठो भयो है। अन्त ससेजहरू पनि छ, त्यो ससेजहरू पनि भरे पकाएर खानेछ है, तपाईँहरूलाई देखाउँछु नि त। अन्त आज दिनभरि त केही छैन, अहिले भर्खर खानाहरू पकाइकन आएँ म हो। अन्त टाइसन चाहिँ लुगा धुनु थियो, अन्त टाइसनको साथी आइदिएको हो। अन्त अब खाना त खाएको छैन, अब चाहिँ खाना खानेछ है। अब होइन लुगाले गर्दाखेरि त म त कहाँ जुन जुन भयो। यहाँ चाहिँ अघिदेखिको म चेयरमा बसेर घाम तापिरहेको थिएँ हो। आमाम गाइस घाम चाहिँ कस्तो दामी है। अब दिवाली पनि हेर्दा हेर्दा सकिसक्यो है। तपाईँहरूको पनि अब है दिवाली अब थन्को मनको होला सबैजना है, अब हाम्रो पनि थन्को मनको आउँदैछ है। अब के भन्छ यो फेस्टिभलहरू चाहिँ है आउँदाखेरि चाहिँ पुरा एक्साइटेड हुन्छ नि, अब कहिले आउँछ हुन्छ होइन, कम्ता छिटो जान्दैन फेरि हो, त्यस्तै भइहाल्छ।
यो सालको दिवाली खतम, यो सालको दिवाली खतम।
यो सालको दिवाली खतम, अब नेक्स्ट इयरको दिवालीमा मात्रै हो। नेक्स्ट इयरको दिवालीमा त हाम्रो छोटा सा मुन्ना सा आउँछ हो है। हामी पूजा गर्दा पनि त्यही सोचेको नि त, हामी लक्ष्मी पूज्दै गर्दाखेरि पनि अब छोटा सा मुन्ना सा आउँछ भनेर हो, एक्साइटेड अब हो भइहाल्छ है। धुको धुको छ लुगा सक्यौ, माम खान जानुपर्छ, भोक लाग्यो त हौ। अन्त
तपाईँ
लु अब चाहिँ झालमुरी खाने अरे उठेछ हो।
ए
ए झालमुरी खाने के खाने तिमी हो? झालमुरी के?
मलाई चाहिँ नि झालमुरी चाहिँ नि होइन त्यस्तो मन पर्दैन गाइज हो, त्यही भएर चाहिँ आलु चाट चाहिँ फेरि पुरा मनपर्छ हो। अन्त आलु चाट चाहिँ भनिरहेको छु। अन्त टाइसनको झालमुरी है भइहाल्यो, नभयो नि किन?
आलु चाट हो मेरो नि, आलु चाट, आलु चाटै हो।
झालमुरी अमिलो नहालिदिनु भयो ल।
तिमी आलु चाट हो? ए भयो दुईवटा आलु चाट अरे, एउटा झालमुरी अरे। अन्त उयो के भन्छ नि होइन, टाइसनले पो देखेछ है भैया त एकदम हिँडिरहेको रहेछ कि।
को खाने मिमी हालेर चाहिँ को खाने? तिमी खाने मिमी हालेर?
हामी यत्रो हुँदादेखिको आउँथ्यो भैया यहाँनिर।
ए हो,
त्यो भैयाको एकजना भाइ पनि थियो त है।
दुईजना दाजुभाइ छ नि, दाजुभाइ पनि दुईजना अनुहार एउटै रहेछ हो। अझैसम्म छन् भैयाहरू,
अलिकति हालिदिनु न,
भाइ चाहिँ कता गयो भैयाको?
उहिले खान्थ्यो नि
त्यतै छ, उता बोजूगाडीतिर बेच्छ।
ए सिधा छ हौ यो
बेजोगारीतिर पनि
20 बोजो हाल्नु।
भैयाको भाइ।
दुईजना त्यसै एउटै छ अनुहार।
अनुहार प्रिन्स हो,
ट्विन्स जस्तो लाग्छ मलाई, अलिक मोटो मोटो छ
त्यो अमिलो चाहिँ नहालिदिउँ है मलाई चाहिँ।
मलाई हालिदिनु
हौ भाइ चाहिँ कि
अबुई म त अमिलो खानु त मर्छु।
स्पेसल।
दामी दामी। म पैसा लिन आउँछु।
ल
तलवाला भैया रहेछ सुरु र म त बडा लिएर यसो गर्दैछु होइन, यसो पलाउने हिँड्यो, पलाउ पलाएको छैन भन्यो हो।
ए आलु चप गाइस खान्छु अब। ल धेरै हालिसक्नु भएको छ चम्ची धेरै न, मैले फेरि हालेँ।
त्यो अर्को चम्चीले सजिलो हुन्छ नि घाँस
हो तिम्रोमा नहाल न।
अनि भयो भयो भन्दा ल बोतल त छैन के भन्छ भन्दा भयो
मिठो है। यो पनि चुरुम चुरुम रहेछ, मैले नि यो खाएको कि।
झालमुरी भन्दै हिँड्नुपर्छ नि भैया। अन्त भित्र छ भने सुनचरा आउँछ।
झालमुडी
गाइस भेडाको मासु चाहिँ यहाँ छ है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यति साह्रो मिठो थियो, हिजो पनि खाएको हामीले हो। अन्त यी करङ पनि छ हो, करङको सुप चाहिँ एकदम मिठो हुन्छ अरे। अन्त भरे खानेछ हामी है। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ ससेज हो, यो पनि भेडाकै हो है।
भेडाको
भेडाको ससेज चाहिँ मैले फर्स्ट टाइम खान आँटेको हो। अब चिकनहरूको त खाएको होइन, अरू उयोहरू मासुहरू खाएको, तर भेडाको चाहिँ फर्स्ट टाइम खान आँटेको है। दुईवटा मम्मीले पठाइदिनु भएको छ हामीलाई है खानु भनेर है। अनि त्यही भएर चाहिँ खानेछ। मेन गरी चाहिँ आमा र टाइसनलाई, किनकि खानुहुन्छ नि त है। अन्त अर्को कुरा चाहिँ अन्त यहाँ बस्तीबाट के के आएको छ हेर्नु न, हाम्रो यक्समबाट आएको छ गाइज। यी यहाँ देख्न सक्नुहुन्छ है। ठुली आमामा मार्यो, मेरो ठुली आमाकोमा फलेको यो चाहिँ फर्सी हो है।
दामी हुन्छ नि यो चाहिँ दाल।
यसको चाहिँ दाल चाहिँ एकदमै मिठो हुन्छ है। अन्त अझै छ यहाँ निकै पठाइदिनु भएको छ, चारवटा जस्तो हो, एकदमै मिठो छ। अन्त प्लस अर्को पनि देखाउँछु ल तपाईँहरूले के के पठाइदिनु भएको छ यहाँ। अनि
यो चाहिँ खास छ, यो एउटा हेर्दा चाहिँ यो चाहिँ ओभर डरलाग्दो पिरो हुन्छ अरे गाइस।
के चाहिँ ए डल्ले गाइज, यो केरा, ए केरा हो यो टाइसनको लागि हो।
कुनै के अरे डाम होइन अरे, डल्ले होइन अरे, यसको नाम कुनै के भन्दै थियो। केरा पनि छ।
हिजो नै हामी तल घरको मैले भनिहालेँ है, हिजो नै है हामी तल घरको किन आएको थियो नि त, अनि त्यही भएर सामान लिन आएको यिनीहरू सबै।
यो डल्ले चाहिँ के हो?
अन्त खोर्सानी चाहिँ कहाँ गएछ हामीले ल्याएको? यो चाहिँ एकदमै अकबरे गाइस, एकदमै मिठो रहेछ है यक्समको खोर्सानी, यक्समको खोर्सानी खोइ कहाँ राख्नु, कहाँ कहाँ राख्नुभयो?
अप्परे सुकाउनु भयो होला।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यो चाहिँ all the way from Yaksum हो है।
dulls, योप्सुङको डल्स।
यस्तो साह्रो मिठो छ कि मैले हिजो पनि खाएको होइन, यो टक टक टोक्नु चाहिँ एकदमै मजा आइरहेको छ। अन्त रुख टमाटर सिमीहरू खाइदिनु भएको छ, त्यो चाहिँ अब उयो फ्रिजभित्रै छ हो, त्यो पनि खाँदैछ, मिठो हुँदैछ बस्तीको सब्जी खानु है।
हजुर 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 हजुर।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ पनि कहाँबाट आएको, यक्समबाट नै आएको है, भेडाको सिङ हो।
भेडाको सिङ
अन्त तपाईँहरूले यहाँ देख्नुभयो है, अब यो सिङ चाहिँ मजाले सफाहरू गर्नुपर्ने छ। अनि त्यहाँदेखिको यो सिङ चाहिँ किन भन्दाखेरि चाहिँ
सफा त निकै भएको छ नि, सफा त निकै छ नि
निकै नै छ, तर पनि अलिअलि पुछपाछ गर्नुपर्छ।
अलिअलि चाहिँ।
अन्त के भन्छ यो सिङ चाहिँ किन भन्दाखेरि चाहिँ अब नयाँ घरमा चाहिँ मजाले सजाउनुको लागि चाहिँ हामीले अब मम्मीलाई भनिरहेको थियो, मम्मी सिङ चाहिँ पायो भने ल्याइदिनु भनेर। अन्त हामीले त विवाह बुहारीको रहेछ, अनि त्यही भएर चाहिँ उहाँले पठाइदिनु भएको छ है सिङ।
एकदम धन्यवाद तपाईँलाई है।
धन्यवाद बुहारी है, बुहारी पर्छ जस्तो लाग्यो मेरो, धन्यवाद है।
हेर्नुहोस् गाइस, यो चाहिँ टक्कै गेटको त्यहाँ लगाउँदैछ, कस्तो दामी देख्छ सिङ हो, भेडा सिङ।
ल यहाँ यस्तो पनि झऱ्यो, यो कसो पनि त्यो पनि झऱ्यो। अन्त यहाँ आमाले हेर्नु न करङ काट्नु भएको,
भेडाको यहाँ काटिँदैछ फेरि मासु पनि हो,
करङ
यहाँ अचानक
करङ
अचानक
निकाल्नु अल्छी लागेर चाहिँ
अल्छी लगाएर काठमै दिँदैछ।
काठमै,
अब यसलाई चाहिँ तर अलिकति उयो के हो मोडिफाई गर्नुपर्छ, बनाउनुपर्छ यो काठहरू लगाएर के।
तर खास नेचुरल राखेको राम्रो होइन,
यो कलरहरू त यही हुन्छ नेचुरल, तर यता अब जुन चाहिँ त्यो दैलोमा चाहिँ उयो गर्दाखेरि काठले के अटाउनु पऱ्यो नि, टक्कै त्यो चाहिँ बनाउनुपर्छ।
काठहरू राख्नु पर्छ नि काठ।
अब एक दिन कोइला हुन्छ भेडा।
अन्त हाम्रो पाहुना आइपुग्नु भएको छैन गाइस, अहिले भरेतिर आइपुग्नुहुन्छ हाम्रो पाहुना, दुईजना पाहुनाहरू।
हाम्रो पाहुना आउँदैछ है।
हाम्रो पाहुना अब एकछिनबाट आइपुग्नुहुन्छ होला हो।
ए यो त आलु हो कि भालु हो?
गाइस कत्रो छ हेर्नु न, नानी जस्तो क्या हो आलु त कत्रो है। यो एउटा मात्रै काट्ने हामी आलु, किनकि बेसी ठुलो भयो नि त। अनि भेजमा चाहिँ गाइस के हुन्छ भन्दाखेरि चाहिँ आलु र यो साग हुन्छ। अनि नन भेजमा त अब भेडाको मासु तपाईँले देखिहाल्नुभयो। अन्त टाइसनले प्लस यहाँ ससेज पनि काटिसकेको छ।
चटक्कै हो, फ्राई चाहिँ गऱ्यो खाने मात्रै।
अन्त यो मात्रै नभएर चाहिँ चिकन पनि पकाउने छ हो। चिकनसँग चाहिँ के यो के हाल्छ अरे, यसको नाम के पो अरे, भैँसी सिङ्गे हो।
यो भैँसी सिँगी
यो पनि यक्समबाटै आएको हो भैँसी सिङ्गे पनि।
हिरौला हौ के को भैँसी सिँगे
गिरौला के के दिन्छ
घिरौला
हिरौला हो
रौला भने कि
घेरौला घिरौला चाहिँ खानेछ हो, त्यो पनि तपाईँहरूलाई देखाउने छु है। त्यो चाहिँ चिकनसँग मिक्स हो नि त। कहाँबाट स्टार्ट गर्नुभयो यो त?
कत्रो हो थाहा छैन है।
अन्त यसो गर्नु पऱ्यो।
लेखेको पार न पहिला।
हाम्रो गेस्ट चाहिँ आइपुगिसक्नु भएको छ हो, अजय अग्रवाल गुरुङ।
अझै अग्रवाल भन न मेरो भदैलाई।
यता दिदी हुनुहुन्छ, आमाको फेभरेट भदै हो उहाँ चाहिँ हो।
भेडाको मासु खान आएको।
हेलो the,
hello, हामी चाहिँ भेडाको मासु खानु आएको यहाँ आज फुपूको घरमा।
टाढोबाट है, टाढोबाट आउनु भएको
टाढोबाट आएर थाकेर कस्तो भइहाल्यो।
हो। अन्त अघि नै आइपुग्नु भएको उहाँहरू हो, अघि भन्दा पनि भर्खर भर्खर। अन्त यहाँ चाहिँ टाइसनले फेरि ससेज फेरि काट्दैछ। यहाँ चाहिँ मैले यो अचारको लागि चाहिँ यो काँक्राहरू काटिसकेको छु हो। अन्त यहाँ देख्न सक्नुहुन्छ, अघि पनि देखाएको थिएँ यो चाहिँ। अन्त अब मजाले पकाएर खानेछ। अन्त माइजू पनि आउनु भएको छ, माइजू चाहिँ फोनमा बात मार्नुहुँदैछ हो। अन्त त्यही हो, अन्त खानापिना मजाले खानेछ हो, गफहरू गर्नेछ नि।
गफ गर्नु
हाम्रो कहिले गफै सक्दैन फ्यामिलीको, त्यही हो, गेट टुगेदर मात्र हो है। अरू बेला त आफ्नो कामले सबैजना बिजी हुन्छ।
अन्त अलिक भरे भरे भएपछि चाहिँ हामी चाहिँ निदाउँछ दुईजना चाहिँ।
तपाईँ र म
बसेकै ठाउँमा निदाउँछ हामी।
हामी अलिक निद्रा लाग्दो छौँ है, निन्द्रा लाग्दो।
निन्द्रा लाग्नेहरू, निन्द्रा लाग्ने टिमहरू।
अनि त्यही हो। अन्त टाइसन यहाँ काटेको काटेको छ हौ, मुखमा पानी आइसक्यो होला, कहिले बनाएर खानु भइरहेको होला।
त्यही त भनेको त, उसले चाहिँ कस्तो मिठो बनाउँदैछ कि,
मिठो स्मेल आउँदैछ। सुगन्ध भन्नु अरे, गनाउँदैछ नभन्नु अरे हौ, सुगन्ध भन्नु अरे, कराउँछ मलाई कमेन्टमा क्या हो।
मिठो सुगन्ध।
सुगन्ध गनाउँदैछ भनेको नराम्रो गनाएको अरे कि, सुगन्ध भन्नुपर्छ अरे, त्यस्तो अरे है दादा, सुगन्ध भन्नुपर्छ अरे, गनाउँदैछ भन्नु।
सुगन्ध भनेको चाहिँ मिठो हो, गन्ध भनेको चाहिँ बदबु।
लु उसले चाहिँ अब के पकाउँदैछ भने नि यहाँनिर उसको स्पेसल तिम्रो
उसको मेरो यहाँ आलु मार्दैन न, केही सुन्दैन ग्यारो गरेर।
आलु एन्ड साग।
अब तपाईँहरूले अघि देखाइहालेँ भेजमा चाहिँ हामीले आलु र साग बनाउनेवाला छ भनेर हो। त्यही भएर मैले चाहिँ यहाँ आलु अघि काटेर साग काटेर रेडी भइसकेको छ। अन्त आलु यहाँ उयो गरिसकेको छ, बसालिसकेको छु। अन्त यसलाई मजाले छोपिदिनुपर्छ है, छोप्दैपछि चाहिँ अन्त एकछिनबाट खानुपर्छ। अन्त अरूभन्दा पनि यो खानु म एकदमै एक्साइटेड छु हो, कहिले पाक्छ र खान्छ भएछ, किनकि यो थाहा भए आमाले पकाउनुहुन्छ नि त।
त्यही त म पनि त्यही भनेको नि।
अनि दादाहरू चाहिँ माथि जानुभएको छ, घर कति कम्प्लिट भएछ हेर्नुको लागि हो। अनि टाइसन म चाहिँ यताउता गर्दैछु यहाँ है।
यहाँ राखेको थिएँ, टाउको ठोकिँदो रहेछ, फेरि यसलाई सारेर पर पुऱ्याइदिएँ।
यहाँ चाहिँ होम टुर हुँदैछ अहिले मान्छेहरूलाई हो, हेर्नु हुँदैछ यहाँनिर। आमाहरूको रुम देखाइदिइहाल्यो त अन्त एकैचोटि। लु
पाउँदैन, मामु छुनु पाउँदैन, मेरो मामु छुनु पाउँदैन।
आफ्नो आफ्नोहरू।
अन्त आफ्नो आफ्नो त हो नि।
होइन होइन, एक दुईवटा त छुनु पायो।
Bye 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 bye. खाना खाएको त भिडियो गर्नु पाइनँ रहेछ कि, ठिकै छ अब
गएको चाहिँ भिडियो गर्नु।
गएको चाहिँ गरिदिएको नि।
अलिकति यो केटा नि लग्यो होला नि त, यत्रो बेसी हुन्छ हामीलाई फेरि।
लानु नि केरा छ, खानु नि,
यो त दामी है फेरि क्या, आधी दिँदा नि।
के गर्नु, खानु नि,
लानु नि हौ।
तिन चारवटा बोकौँ हाल्दा पनि हुन्छ नि।
चाख्नु नि अब। हजुर हुन्छ माइजू, बाई बाई, मजाले खानुभयो होला।
यो त राम्रै छ।
ए हामी कति आएर माथि कति दग्दिन्छ।
Banana.
Bye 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 दी, छिटो भेट्नुपर्छ ल,
Bye bye.
म पनि परासु बोकिकन आउँछु ल।
जाउ पुऱ्याइकन आऊ। हेलो गाइस, यो चाहिँ नेक्स्ट डे हो है। अन्त यहाँ चाहिँ अब म चाहिँ यहाँ डिनर पर्यो लन्चतर्फ लागेको है। अन्त यहाँ चाहिँ फर्सी काटिसकेको छु। यो फर्सी चाहिँ तपाईँहरूलाई देखाएको थिएँ मैले है। यो चाहिँ all the way from Yaksom हो है। अनि टाइसनलाई चाहिँ यक्समको फर्सी चाहिँ एकदमै मन पराउँछ टाइसनले चाहिँ। अन्त ऊ पनि एकदमै एक्साइटेड छ यो खानुको लागि हो, किनकि तपाईँलाई यादै छ अब लास्ट इयर चाहिँ हामी जाँदाखेरि चाहिँ यक्सम हामीले आफै लिएर आएको थियो है उताबाट। यता ठुलो आमाकोमा फल्छ नि त, त्यही कारणले गर्दा योपालि पनि मम्मीहरू जाँदाखेरि चाहिँ लिएर आउनु भएको छ है। अनि एकदमै मजाले पकाउने छु। हुन त मैले त फर्सी खानु त हुँदैन तपाईँहरूले भन्नुभएको छ होइन, फर्सीहरू पुरा अभोइड गर्नु भनेर, नखानु भनेर। त्यही भएर चाहिँ तर म चाहिँ पकाउँछु किनकि टाइसन आमाहरूले त खानुहुन्छ नि त, त्यही भएर चाहिँ अब पकाउनु आँटेको छु। अझै उब्रेको छ फर्सी हो, अन्त त्यो चाहिँ फ्रिजमै छ। अन्त अब मजाले फर्सीको सब्जी बनाउनु आँटेको। अनि तपाईँहरूले देख्नुभयो होला हिजो चाहिँ हाम्रोमा चाहिँ गेस्ट आउनु भएको थियो, माइजूहरू आउनु भएको थियो। अन्त उहाँहरू चाहिँ मजाले खाना खाएर पनि फर्किनु भयो है। खाना खाएको त भिडियो नै गर्नु मैले त बिर्सेछु हो। जाने बेलामा चाहिँ छिटो छिटो क्यामेरा निकालिकन गरेको, किनकि हामी गफहरू पनि त गर्थ्यौँ नि त निकै। अनि त्यही कारणले गर्दा अब चाहिँ म फर्सी पकाएको हो। अन्त घाम देख्नु सक्नुहुन्छ कस्तो मजा लागिरहेको छ।
घाम त अब लाग्छ दामी हो।
ला के उछ्लियो, बिच्चो झऱ्यो गाइस, बिच्चो।
फर्सी बिच्चो झार्यो तिमीले। फर्सीसँग चाहिँ बेस्ट कम्बिनेसन फेरि गाइस के हो भने तपाईँहरूलाई यादै छ होला, दही हो।
दही तिमीहरू त मजाले खाने भयो नि अब।
तिमी त अब नेक्स्ट इयर ल
मलाई कस्तो खानु मन पऱ्यो गाइस फर्सी कि, अब के गर्नु, खानु हुँदैन भन्छ।
खानु हुँदैन अरे, खास के चाहिँ हुन्छ हौ खास चाहिँ है। कतिले त खायो खान्छ भन्छ खै, तर पनि अब कतिले अब त्यही त।
अब नखानु भनेपछि त अब नखानै पर्यो होइन। अब के गर्नु, खानु चाहिँ पुरा मन परिरहेको छ मलाई होइन, तर के गर्नु अब मजबुर छु म होइन। केटीहरूले मात्रै बाँड्नु पर्ने सबै, केटाहरूले चाहिँ जे खाँदा उनीहरू केटाहरूको त मजै मजा छ है, हुनु केही छैन लाइफमा, केही चेन्जेस आएको छैन।
ए हो, अब नानी भएपछि चाहिँ के चाहिँ हुन्छ अन्त केटाहरूको चाहिँ सबै स्याहार सुधार गर्नु परेन अन्त, नानी हेर्नु पऱ्यो, तिमीहरूलाई गर्नु पऱ्यो।
त्यस्तो झन् हाम्रो पनि डरलाग्दो हुन्छ नि त। जस्तो हाम्रो पोस्टपार्टम पिरियड सबै हुन्छ, त्यस्तो हुँदैन। केटीहरूले सबै सघाएर खानु बार्नुदेखिको लिएर उयो गर्नु, यता नजानु उता नजानु सबै। केटाहरू त केही मजाले खाइ पनि रहेछ,
अब भगवान्को then हो नि यो त, यसलाई चेन्ज गर्नु सक्ने होइन कसले पनि होइन गाइस। के भन्नुहुन्छ तपाईँले? भगवान्को then हो यो है, केटा केटी
केटाहरू त मजाले खानु हिँड्नु, अब उसलाई के उसको लाइफमा के चेन्जेसै आएको छैन।
किन आएको चेन्जेस?
मेरोमा आएको छ, मेरो बडीमा चेन्ज आइरहेको छ, मलाई कस्तो भइरहेको छ त्यो मलाई मात्रै याद छ।
त्यो त त्यस्तो त हुन्छ हुन्छ नि त। अब त्यो त केटीहरूले अब हुनै पर्ने त्यो चिज हो है।
अब प्रेग्नेन्ट भइरहेछ भन्छ होइन, अब होइन यो अब फेरि अब डेलिभरी भइसकेर केटाहरूले पनि उयो गर्नुपर्छ भन्छ होइन, के याद अब के त्यो भयो भने झन् केटीहरू झन् साह्रो पर्छ नि। अन्त म त किनकि होइन मेरो पनि त अब उयो गरेको हुन्छ, मैले नानी जन्माएको हुन्छु, मलाई झन् साह्रो हुन्छ है।
यही हो प्रकृतिको अब खेला, प्रकृतिको खेला यही हो।
केटा is lucky.
अब के गर्नु है, यसमै चल्नु पऱ्यो हाम्रो होइन।
ठिकै छ, हामीले ह्युमन बिङ बनाउँदैछ नि त, मैले एउटा मानिसलाई जन्म दिँदैछु नि त, त्यही ठुलो कुरा हो।
एउटा नयाँ अब त्यो त एकदम डरलाग्दो खुसी हो नि, ब्लेस्ड हो नि अब त्यो त।
यसमा ब्लेस्ड हुनुपर्छ। अब सहनु त पर्छ पर्छ, तपाईँले यादै भएको कुरा हो होइन, तर म अब ब्लेस्ड पनि छु, यसमा केही रिग्रेट छैन मलाई केटी हुनुमा। नेक्स्ट इयर पऱ्यो, अर्को जन्ममा पनि म केटी नै हुँदैछु।
गुड। तर म चाहिँ केटा हुन्छु।
तिमी र म फेरि बिहा गर्नुपर्छ नि अन्त।
फेरि बिहा गरौँ ल हामी ल।
टाइसनले चाहिँ यहाँ कुरुक्षेत्र हेर्नु भएको अरे, हिजोदेखिको हेरेको तिमीले है? कति छ अब हेर्नु?
अब पाँचवटा छ एपिसोड सक्नु त, 18वटा रहेछ नि।
अझै 5वटा छ? आमा, उसले चाहिँ अन्त हिजोदेखिको स्टार्ट गरेको होइन गाइस, हिजो पनि रातभरि हेऱ्यो उसले, अन्त अहिले पनि बिहान फेरि उठ्नु बित्तिकै हेरेको होइन मैले, औ त्यहाँ उयो अलिअलि यता त गरौँ न, अन्त त्यहाँदेखिको हेर न भरे बरु मजाले खाना खाइसकेर भनेर मात्रै मारेको होइन, त्यहाँदेखि फेरि हेर्दैछ अझै 5वटा एपिसोड। आमा, कुरुक्षेत्र
भुल्ने नि त मैले कहानी नै यो पाण्डव र कौरवको पहिला क्या महाभारतमा भएको थियो नि झगडा।
क्या ध्यानले हेरिदिँदैछ नि उसले त, आमामामा हो।
पहिला त हेरेको भुल्लेछ नि कहानीहरू, फेरि उयो गरेको।
अन्त अब चाहिँ हामी चाहिँ खानाहरू पनि खाइसक्यो हो। अनि त्यहाँदेखिको चाहिँ खाना खाएर चाहिँ म एडिट गर्दै थिएँ भिडियो, अन्त ऊ अघिदेखिको यहीँ कुरुक्षेत्र नै हेरिरहेको थियो हो। अन्त अब उसले हेरेर मलाई स्टोरी भन्छ होला होइन, डल्लै डल्लै भन न। अनि त्यही हो गाइस, अन्त आजको भिडियो पनि यता एन्ड गर्दैछु हो। अन्त आजको भिडियो पनि तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye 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 bye.
Bye.